हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईहरुकै अमृतमानको। आज चाहिँ स्पेसली एउटा रेसिपी बनाउनेवाला छु, किनभने दुई दिनदेखि नन स्टप पानी परेको परे परेको परै छ, जाडो निकै नै बढेको छ। आज म तपाईहरुलाई अब के भन्नु, जस खतरा एउटा रेसिपी बन्नेवाला छ, हेर्दै जानु है त। यहाँ हिजोदेखि नन स्टप पानी परेको परे परेको परेछ, एकछिन रोकिने नामै लिएको छैन। अहिले साँझ परिसक्यो। म यहाँनिर बाहिर एकछिन बाहिर निस्केको थिएँ, राँगाको मासुको किमा बनाउनलाई पसलमा गएँ, मासु किनेर ल्याएँ अनि किमा बनाएर ल्याएको छु। अब म प्याज स्याज काट्दैछु। प्याज काटिसकेपछि अनि मासुमा त्यसलाई मिक्स गर्छु, अनि त्यसपछि के कस्तो हुन्छ म तपाईहरुलाई जानकारी दिँदै जानेछु है त। अहिले साँझ परिसक्यो, 6 बजी 6:15 भइसक्यो। यहाँ अहिले मैले ठुल्ठुलो प्याज दुईटा चाहिँ काटेको छु, यति भए पुग्छ, किनकि आधा किलो मात्रै मासु छ, हामी खाने मान्छे धेरै छैनौँ। आधा किलो मासुलाई यति भए पुग्छ। अब मैले मासु धेरै ल्याएको छैन, किनभने थोरैजना नै छौँ हामी। यो चाहिँ मासु किमा गरेर ल्याएको छु। ल यति मासु भए पुग्छ। अब फोहोरलाई हटाइदिउँ। सुकिया लसुन छैन, ल्याउ त।
किमामा राख्न पर्ने सबै सामग्रीहरू चाहिँ राखिसकेँ। अब एकछिन किमालाई यहाँनिर एकछिन मेरिनेट होस्, अनि त्यहाँपछि मेरिनेट भइसकेपछि अनि त्यहाँपछि यहाँनिर चाहिँ आलु उसिनेको छु मैले। यो प्रेसर कुकर मोमो बनाउनको लागि आलु उसिनेको छु। आलु पनि रेडी भइसक्यो। अब त्यो आलु उसिनेर बोक्रा छोडाएर त्यसलाई पिस्नुपर्छ, अनि त्यसपछि अनि के कस्तो हुन्छ है त। यहाँनिर ढल्केर बसिरहेछ, मोमो खानालाई कुरेर बसिरहेछ। मैले चाहिँ अहिले सबै किमाहरू बनाएर उ गरिसकेँ। यहाँ शर्मिलाले चाहिँ अहिले यहाँ पिठो मुस्दैछिन्, त्यही भएर एकछिन मैले यहाँनिर स्यानीलाई खेलाएर बसिरहेको छु। पानी त रोकिने चाहिँ नामै लिएको छैन, निकै नै ठुलै पानी परिरहेछ। यहाँनिर यो बत्तीको उसबाट चाहिँ देखिन्छ, खतरै पानी परिरहेछ। यहाँको हाम्रो माहौल चाहिँ यस्तो छ अहिले। साँझको 7 बज्यो अहिले। हाम्रो यो बाथरुम गार्डन भइहाल्यो। अचेल यहाँ स्यानीलाई हेर्नलाई चाहिँ निकै गाह्रो हुन्छ, छोडिकि कुदिहाल्छ, भुइँमा राखिदियो कार्पेटको त्यो म्याटको सबै प्लास्टिक च्यार जुट च्यातिदिएर एकजनाले एकजनाले समात्न परिरहेछ। तिमी सानी चाहिँ एकदम छुकछुकी भएको हो। यहाँ सानी एउटा त अब यहाँनिर भइहाल्यो, उसलाई गेम खेल्दा पनि फुर्सद छैन। अहिले भर्खर मोबाइल के अरे ब्याट्री अफ भएर अब ऊ चार्जमा राखेर आएको छ। अब म तेल हाल्न लागिरहेको छु यसमा। आज म फर्स्ट टाइम बनाउँदैछु प्रेसर कुकर मोमो। अब के कस्तो हुन्छ मलाई चाहिँ थाहा भएन, अब खाइसकेपछि स्वाद के कस्तो हुन्छ अनि मात्रै थाहा हुन्छ। यसमा अब म ल्वाङ सुकमेल अनि लसुन छ, यसलाई फुराउँदैछु। साथमा यो तिनवटा तेजपात, थोरै प्याज हाल्दैछु। अब यसलाई म गोलमेडा हालिदिन्छु। यहाँ प्याज हल्का ब्राउन ब्राउन भइसक्यो। यो टनेला गोलमेडा हो, त्यति गल्न चाहिँ गल्ने नेपाली गोलमेडा जस्तो चाहिँ होइन। गोलमेडा फेरि महँगो भएछ यहाँनिर। नेपाली गोलमेडा 110 रुपियाँ किलो, अनि यो टनेला चाहिँ 60 रुपियाँ किलो भन्दैछ। त्यसमा म नुन हाल्दैछु स्वाद अनुसार। अब त्यो त कति के कति खाइन्छ त्यो आफ्नो स्वाद अनुसार हो। अहिलेलाई यति हालेर हेर्छु, यति हाल्यो भने पुग्छ होला जहाँसम्म लाग्छ। अहिले नुन हाल्यो भने गोलमेडालाई अलिक चाँडो गलाइदिन्छ। ल अब गोलमेडा लगभग यो पाक्ने भने नै यति नै मात्र हो यो गोलमेडा। यसमा म थोरै थोरै यसमा म सोया सस हालिदिन्छु।
त्यो पुग्छ होला। कलर अलिक फरक आउँछ यो सोया सस हाल्यो भने। अब साथमा यसलाई यो टोमेटो सस थोरै राख्ने, यसले अलिक फरक स्वादलाई अलिक स्विट गुलियो अमिलो यसले थोरै फरक दिन्छ स्वाद। अब यहाँ थोरै जिराको धुलो हालिदिउँ,
हिजो त मुसाको गरा बच्चाको थियो।
यति भयो भने जिराको धुलो हुन्छ। अनि साथसाथै खोर्सानीको धुलो, कतिको पिरो छ? पिरो खोर्सानीको धुलो पनि थोरै राखौँ, फेरि पिरो भन्यो भने मिठो नि हुँदैन। ल अनि यहाँ बेसार यति नै पुग्छ। यहाँ चिकन मसला हालिदिउँ अलिकति,
आलु
यो मोमो मसला,
बहिनीको
चाट मसला त चाहिएन, मिट मसला अलिकति थोरै हालिदिउँ।
मिठो मिठो यता ढुङ्गा रहेछ।
यो मिट मसला
आमा ए कति धेरै फोहोर।
यति पुग्छ। यो अलिकति मोमो मसला हालिदिउँ,
आया
होइन यहाँ मोमो मसला, साथमा यहाँ मैले आलु एक बोल लिएको छु, यो आलुलाई हालिदिन्छु। आलुले हो भने सुपलाई अलि दामी बनाउँछ।
बहिनीको जान्छ न अर्को
अब यसमा म पानी एड गरिदिन्छु। ल अब यसलाई मोमो हालेर सिटी लाउनु पर्छ, पहिला पानी अलिकति उमाल आओस् अनि। ल त फाइनली मैले मोमो रेडी गरिसकेँ। यो मोमो अहिले मैले गोलाएर आफैले गोलाउँदै यहाँनिर 22-25 वटा चाहिँ हालिसकेको छु। यहाँ उम्लिँदैछ, अब यसलाई हालिदिन्छु। भाँडो चाहिँ सानो भयो, मोमो धेरै भयो, हेरौँ अब के हुन्छ। अब हालिसक्यो, यसलाई अब एकचोटि सिटी लगाइदिन्छु अनि रेडी हुन्छ है त। ल त फाइनली अहिले हाम्रो मोमो रेडी भइसक्यो।
प्रेसर कुकर मोमो देख्नलाई त खतरा देखिया छ, अब के कस्तो हुन्छ हेर्दै जाउँ है त। अहिले हाम्रो मोमो सर्भ हुँदैछ। अब त्यो ल अब सानीले त मोमो खान सक्दैन, तिमी के खान्छौ? लितो खाने हो? ल यहाँ चाहिँ मेरो मोमो प्रेसर कुकर झोल मोमो। अब म खाएर देखाउँछु के कस्तो हुन्छ स्वाद, म तपाईँहरूलाई बताउने छु है त।
हामीले त खानु थाल्यो पखालेर।
अब हेरौँ, ट्राई गरौँ यो फाइनली के कस्तो भएछ स्वाद।
पखाल्न खाने हो, पखाल्न खाने हो।
पर्दैन पखान, बिस्तारै खाऊ छोरा,
तातो छ।
त्यही त बिस्तारै खाऊ। 5 सिटी लाग ठिक्क हुने रहेछ है।
7 सिटी लानु के गर्नु
मोमो चाहिँ अलिक बढी पाकेछ, तर खैर ठिक छ, जा पेट दुख्दैन नि,
नगर न, के खान्छ यस्तो तिमीले प्यात्त पुत्त परे। पक पक पक।
खतरा बनेछ। बढी पाके नि ठिकै छ, जसरी सँगै क्वास चाहिँ कोच्ने होइन क्या।
खा न खा, पानी आन्द्रै खा, पानी मात्रै धेरै खान्छ।
आज मैले फर्स्ट टाइम बनाएको यो जे होस् प्रेसर कुकर मोमो चाहिँ अलि बढी पाकेछ, ठिकै छ, बढी पाके नि केही फरक परेन, किनभने पानी परिरहेछ मजाले। 2 दिन भइसक्यो झरी परेको परेछ। यहाँनिर पुरा सुपहरू
ल्याउ चम्चा ल्याउ,
हेर्ने।
हजुर।
अर्को मोमो मिठो कि यो मोमो मिठो लाग्यो?
अर्को
अर्को यो झोल मोमो मन परेन? ए पिरो छ, झोल मोमो अलिअलि पिरै भइहाल्छ, तिमीलाई खान सक्दैनौ त्यही भएर।
पिरो छ।
ल आज झोल मोमो नि खाइयो।
त्यहाँबाट खाएर अगाडि।
यो मेरो भाग खान बाँकी नै छ। अब त खासै त्यस्तो भिडियो केही थिएन। अब के गरौँ के गरौँ भएर मैले आज झोल मोमो बनाइयो।
यहाँ सानी पनि हाई भनिदियो छोरा, हाई भनिदियो, खुसी भयो। ल ल ल ल हाई।